हामी ललितपुरको कालेश्वर हिल्समा रहेको कालेश्वर महादेवको मन्दिरमा जाँदैछौँ। कालेश्वर महादेवको मन्दिर हिन्दू धर्मावलम्बीहरूको विश्वासको आस्थाको एक महत्त्वपूर्ण मन्दिर हो। कालेश्वर महादेवको मन्दिर जानको लागि सादो बाटोबाट चापागाउँ, लेले, गोटीखेल हुँदै जानुपर्ने हुन्छ र कालेश्वर महादेवको मन्दिर आइपुग्ने बेलामा देउराली भन्ज्याङमा पार्किङ स्थल बनाइएको छ। त्यहाँ तपाईका सवारी साधनहरू पार्क गरेर 15-20 मिनट हिँड्नुपर्ने हुन्छ। अब हामी देउराली भन्ज्याङबाट कालेश्वर महादेवको मन्दिर भएको ठाउँतर्फ जाँदैछौँ। रमणीय दृश्यहरू हेर्दै एउटा अग्लो पहाड करिब 2300 मिटर समुद्र सतहदेखि 2300 मिटर हाइटमा रहेको पहाडमा को टुप्पोमा रहेको मन्दिरमा जाँदैछौँ। यो मन्दिर परापूर्वकालदेखि हिन्दू श्रद्धालुहरूले पूजा गर्दै आएको एउटा महत्त्वपूर्ण मन्दिर हो। एउटा लङ हाइकिङको पैदल यात्राको लागि पनि गाडीमा गएर 15-20 मिनट पैदल यात्रा गरेर पनि सहजै पुग्न सकिने यो महत्त्वपूर्ण कालेश्वर महादेव मन्दिर हो। वाउ, कति सुन्दर दृश्य। हामी करिब सातो बाटोबाट 55-60 किलोमिटर गाडीको यात्रा गरी 15-20 मिनट पैदल यात्रा गरेर रमणीय दृश्य अवलोकन गर्दै यो कालेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ।
यो खासमा पुरानो चाहिँ कति सालमा स्थापना, कसले बनाएको यो मन्दिर?
खै
यहाँ चाहिँ खासमा के के भाकलहरू राखेर आउँछन् मान्छेहरू यहाँ?
भाकल चाहिँ खै अब बच्चा नहुनेहरू कोही त्यस्तै, अनि केही अलिक गरिब हो भने तिनीहरूलाई अनि हुन्छ अरे भनेर चाहिँ आउनुहुन्छ।
ए, यहाँ आयो भने बच्चा पनि हुन्छ सन्तानेश्वरको जस्तै।
हजुर,
यो के कालेश्वर के महादेव भन्छ?
कालेश्वर महादेव
कालेश्वर महादेव।
कति सालमा बनेको दाजु यो मन्दिर?
सतीदेवीको घाँटी पतन भएको अरे यहाँ।
सत्यदेवीको घाँटी पतन भएको।
70?
हजुर,
है। भनेपछि यो मन्दिर त पुरानो होला त यो त।
ए पुनर्निर्माण चाहिँ
तपाईँ चाहिँ कति भयो यहाँ?
म एक वर्ष भयो यहाँ बसेँ।
ए यहाँ बस्नुभएको? तपाईँ पुजारी कि?
म पुजारी भनौँ, अब भेटीसेटी टिपेर हालिदिने दान बाक्समा, अनि यहाँ सरसफाइ गरिदिने, अनि यसमा रेखदेख गरिदिने।
ए रेखदेख गर्ने। तपाईँको घर चाहिँ कहाँ है?
चिसोन। चिसोन।
सिसोन भनेको चाहिँ
यहाँ तल गाउँमै।
के थरी हुनुहुन्छ तपाईँ?
सिन्तान।
तामाङ हुनुहुन्छ।
हजुर।
अनि यो चाहिँ
यहाँ जुनसुकै जात पनि आउँछ।
जुनसुकै पनि आउँछ यहाँ ऊ है।
हजुर हजुर
त्यो निकाल्नु पर्ने हो।
मेन चाहिँ अब के भन्छ, सन्तान प्राप्तिको लागि।
ए पाँचवटा औँला लगाएर निकाल्यो भने के हुन्छ?
हजुर।
ए
अनि यहाँ मन्दिरमा आएर कसरी चाहिँ सन्तान प्राप्ति हुन्छ त्यसलाई भनिदिनु त।
त्यो निकाल्न पाउने रे नि त गाउँलाई
पहिला हो, अहिले चाहिँ खोइ अब त्यो चाहिँ
ए।
त्यो फेरि त्यसलाई फेरि
एउटा यो साँडे बोक्ने रहेछ, अनि त्यो त्यस्तै विशेष खाललाई दिन्छ त्यो शिवलिङ्ग होइन, त्यस्तोहरूलाई, अनि यो घुम्न दिन्छ, अनि त्यसरी चाहिँ दिन्छ। अनि त्यही भएपछि एकजनाको चाहिँ हामीले देख्दै चाहिँ त्यसरी भएको चाहिँ देखाएको छ होइन, एकजनाको चाहिँ। अनि अरू चाहिँ त्यति मलाई थाहा भएन, म त एक वर्ष मात्रै भयो होइन। त्योभन्दा अगाडि चाहिँ म थिएन, अनि यसो आउँदाखेरि त्यस्तो गरे देखियो, अनि त्यतिखेर चाहिँ अनि
भाइ सन्तान प्राप्तिको लागि पनि आउने हो र नि त यहाँ मन्दिर?
महादेवको मन्दिर सबैकै हो।
ए सबै ऊ भाइलाई थाहा रहेछ बरु।
कोही कोही हुँदैन नि त।
होइन होइन, बिहे नगरिकन सन्तान पाऊँ भनेर आएको होइन बाबुहरू फेरि।
हजुर
जे होस् अब मन्दिरहरू मनको कामना होइन, आफूले इच्छाको उयोहरू पुरा होस् भनेर आउने हो प्राय मन्दिरहरूमा।
हजुर। मन्दिर भनेको नै मनको कुरा।
मनको शान्तिको लागि, शान्ति प्राप्तिको लागि आउने हो
हजुर हजुर हजुर
होइन। फेरि हाम्रो मन्दिरहरू प्राय यस्तै डाँडाहरूमा हुन्छ होइन, अलिकति हिँडेर जानुपर्ने, स्वास्थ्यका लागि पनि है त्यो गरे हुन्छ।
हजुर हजुर हजुर।
अलिक सजिलो रहेछ अहिले चाहिँ। यो एक वर्षभन्दा अगाडि चाहिँ कहाँको मान्छे बस्नुहुन्थ्यो त्यहाँ?
गाउँकै समिति भनेर पहिला पुरानो समितिहरू बसे, अनि तिनीहरू चाहिँ अनि छोडे तिनीहरूले।
ए यो समितिले हेर्छ?
हजुर, समिति छ, अनि मलाई राखे पनि समितिले हो।
ए के छ समितिले पैसा दिन्छ तपाईँलाई?
अलिअलि महिनाको 5000 दिन्छ,
ए 5000 दिन्छ, अलिअलि यहाँ पनि आउँछ कि?
कोही कोहीले दिनुहुन्छ नत्र।
कति वर्ष हुनुभयो तपाईँ?
म 61।
61 वर्ष हुनुभयो, एक वर्ष भयो यहाँ बस्नुभएको। अनि के नाम भन्नुभयो हजुरको?
टेकबहादुर
टेकबहादुर सिङताम।
सिन्तान। हजुर।
यो डाँडा कति हाइटमा छ के छ थाहा छ तपाईँलाई? 2300 हाइटमा। यो डाँडाको नाम चाहिँ के भन्छ?
यसको नाउँ चाहिँ छ चाहिँ भने सुने नि मैले।
यो डाँडाको नाम?
हजुर, यो त कालेश्वर मन्दिरको डाँडा भन्छन् होइन।
ए कालेश्वर मन्दिरको डाँडा।
अनि यो भित्रको यसको चाहिँ अर्कै नाउँ छ अरे भन्ने कुरो सुनेको थियो, त्यही भन्ने मान्छे भेटिँदैन। अब एक फेरि सोधौँ भने त्यति हो, अरू चाहिँ मैले त्यति थाहा छैन।
यो यतापट्टिको डाँडालाई चाहिँ के डाँडा भन्छ? यो यता देखाएको छ नि यो।
यो कालेश्वरकै वरिपरिको डाँडा भन्छ भन्ने चाहिँ हामी चाहिँ होइन।
ए कालेश्वर वरिपरिकै डाँडा भन्ने है। अब
अनि त्यो साउमार, त्यो पहरोलाई साउमार भिर भन्छ होइन, त्यही थुम्को भन्छ हामी, साउमारको थुम्कोहरू भन्छ।
समारको थुम्को।
हजुर,
यतापट्टि चाहिँ मधेस पर्यो तल,
यतापट्टि चाहिँ हजुर अहिले देखिँदा देखिन्थ्यो, खै तुवालो बसेको छ अहिले
यता चाहिँ मधेस देखिन्छ है। कतिखेर देखिन्छ मधेस?
फागुन चैततिर।
फागुन चैततिर चाहिँ देखिन्छ
हजुर,
कि पानी पर्ने बेलातिर
पानी हजुर, त्यतिखेर चाहिँ अलि सफा हुन्छ, पानीले पनि पखाले जस्तो हुन्छ होइन। अनि गडिलो सडिलो लागेको बेला फेरि योभन्दा अँध्यारो हुन्छ। अनि त्यो पानी पर्ने सुरु भएको बेलामा अनि क्लियर देख्नुहुन्छ।
तपाईँ यहीँ बस्नुहुन्छ कि घर जानुहुन्छ?
म बेलुका घर जान्छु 5 बजे,
कति 5 बजी कति टाइम लाग्छ पुग्नलाई?
मलाई आधा घन्टा
आधा घन्टा लाग्छ है। अनि बेलुकी चाहिँ आउँदैन र यहाँ मान्छेहरू?
आउँछ
अनि त्यतिखेर बस्नु पर्दैन तपाईँ?
पर्दैन।
मान्छेहरू आउँछन् जान्छन् है।
भिरहरू एकदम डर लाग्दो रहेछ, बाटो डेन्जर छ बाटोहरू।
लड्दैन लड्दैन,
ए हामी त यसो हेर्दाखेरि त मुटु त ढुकढुक गर्छ त यहाँ आउँदाखेरि त बाटो त।
घर चाहिँ कहाँबाट जाने?
हाम्रो यहाँ तल उबाट जहाँसम्म लाग्छ यो एकदम पुरानो मन्दिर हो क्या यो, एकदम परापूर्वकालदेखि होइन, राजा पालादेखि पृथ्वीनारायण शाह, मल्ल के के शाह होइन, लिच्छवी, त्यो पुरानोदेखि चाहिँ यो बन्या मन्दिर जस्तो लाग्यो क्या मलाई यो।
हजुर हजुर।
यहाँ तपाईँले बिहान बेलुका केही पाठहरू गर्नुहुन्छ यो मन्दिरमा कि के छ?
पाठ त म पढ्न जान्दिनँ होइन, अनि काम साम चाहिँ अनि बत्ती बालिदिने, यसो पानी हालिदिने, सरसफाइ गरिदिने, अनि डमरू समरू बजाइदिने, त्यति। अनि
त्यही हो, अरू पाठहरू केही गर्नु पर्दैन होइन? अरू अरू मन्दिरहरूमा त तपाईँको चाहिँ नित्य पूजा के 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 भन्छ नि, तपाईँको एउटा पाठ गर्नै पर्छ, अब त्योहरू गर्नुपर्छ, धुपबत्ती आफ्नो उमा बाल्नै पर्छ, त्यस्तै छैन यहाँ।
त्यो पढ्ने चाहिँ अब कोही कोही बेलामा तलबाट शम्भु दाइ आउनुहुन्छ, औँसी पूर्णिमा, औँसी पूर्णे त्यस्तोमा पञ्चमी त्यस्तो परे आउनुहुन्छ, उहाँले चाहिँ पाठ गर्नुहुन्छ।
ए समुदाय भनेको
अनि म चाहिँ अनि बिहान आउँदा सरसफाइ गर्ने पहिला, अनि पानी सफा गरिदिने, अनि बत्तीहरू बनाएर बालिदिने, अनि त्यो बालेपछि अनि के छ चक्लेट सक्लेट के छ त्यति चढाइदिने, अनि त्यति मात्रै हो। अनि यहाँ बाहिरको अनि प्लास्टिकहरू जम्मा गरिदिने, अब त्यो सरसफाइ गर्ने, अनि बढारिदिने, त्यस्तो चाहिँ।
साफसफाइ गरिदिने।
अनि बेलुका जाँदा अनि पोलेर जाने। त्यस्तो
झन्डा चाहिँ कहिलेदेखि राख्न थालेको यहाँ?
झन्डा अस्ति एक महिना जति लाग्यो
त्योभन्दा अगाडि त थिएन क्या पहिला झन्डा है यहाँ?
थिएन, ऊ त्यहाँ थियो, ऊ अर्को चाहिँ सानो चाहिँ थियो, अनि त्यो चाहिँ ठुलो चाहिँ अस्ति मात्रै एक महिना भयो।
ए त्यही त, यहाँ झन्डा राख्न थाले चाहिँ राम्रो भयो झन्डा। 70 साल होइन, तपाईँको 70 सालमा पुनर्निर्माण गरे भन्नुभयो भने त यो भनेपछि
हजुर, सुरु 70 सालदेखि सुरु 72तिर चाहिँ सकियो। अनि त्यतिखेर भुइँचालो नि आएको थियो, अनि उतापट्टि एउटा ठाउँमा चाहिँ चर्किएको थियो, अनि पछि रङ लाएर अनि त्यो चाहिँ गरिदियो।
जस भूकम्पले यहाँ केही गरेन यतातिर।
हजुर, केही पनि।
उ त्यो डाँडादेखि उतापट्टि चाहिँ काठमाडौँ होइन त?
हजुर, त्यो कुहिरोभन्दा मुनि चाहिँ काठमाडौँ हो, फुलचोकी डाँडा भन्ने चाहिँ त्यो यहाँबाटै देखिन्छ।
त्यो टावर जस्तो भएको।
हजुर हजुर,
त्यो
अनि यहाँबाट देखिने ऊ बिमेरे चौक भन्छन्, अनि त्यो चौकहरू त्यति।
चौघरे सबै देखिन्छ है यहाँबाट।
हजुर, त्यति चाहिँ देखिन्छ।
अब त्यो मौसम राम्रो भइदियो त सबै देखिने रहेछ।
हजुर हजुर,
2300 हाइटमा यो हिउँ पर्दैन यहाँ?
पर्छ। अस्ति परेको थियो, 2-3 दिनसम्म रह्यो, अनि
ए, अनि मान्छेहरू हिउँ हेर्न आयो यहाँ?
एक दिन चाहिँ फाटाफुट्टा।
फाटाफुट्टा आयो। नजिक छ चन्द्रगिरी के के भन्छन् त्यतातिर जान्छन् हिउँ हेर्नलाई। अब यहाँ कहाँ आउँछन्, यहाँ सिटीमा हेर्न पाइयो यहाँ।
हजुर,
कति फिटसम्म पऱ्यो हिउँ यहाँ?
हिउँ त खै यति यति परेको थियो।
ए झन्डै झन्डै 7-8 इन्चको पऱ्यो यहाँ।
हजुर
त्यही त हिउँ पर्न पर्ने। योभन्दा त्यो डाँडा अग्लो छ क्या?
हजुर हजुर हजुर,
त्यो डाँडा अग्लो छ? निकै चिसो आउने रहेछ क्या यहाँ।
यहाँ चिसो हुन्छ।
त्यहाँ 2300, ठिक हो, 2300।
अस्ति नै अमेरिका केटीहरू आएको रहेछ, उहाँहरूले चाहिँ अनि नेपाली दुईजना हुनुहुँदैछ, भाइ अब कसैले सोध्यो भने 2300 मिटर भनेर भनिदिनु है भनेर मैले लेखेर पनि राखेको छ त्यो टिभीमा।
ए हो, त्यही त तपाईँले थाहा गर्नु पऱ्यो क्या, यता वरिपरिको डाँडाहरू यो कति हाइटमा छ अनि योहरू।
हामीहरू माथि कालेश्वर मन्दिरबाट फर्कँदैछौँ र फर्कने क्रममा साथीभाइहरूसँग फर्किँदै गर्दा बाटोमा रहेको ठुलो चन्दन ढुङ्गा
यो ठाउँको नाम के भन्छ दाजु?
हेरेर फर्कने कुरा भयो।
यो ढुङ्गा चाहिँ कहिलेदेखि यसरी अडेको हो?
र यो चन्दन ढुङ्गा एउटा यस्तो अद्भुत तरिकाले अडिएर बसिरहेको छ। परापूर्वकालदेखि नै यस्तै देखेको यहाँको एक स्थानीयले हामीलाई बताउनुभयो र यहाँ पनि हिन्दू भक्तजनहरूले चन्दन ढुङ्गालाई पूजा गर्ने गर्दछन्। एउटा रमणीय स्थल, हरियाली स्थलमा रहेको यो पनि एउटा घुम्न लायक ठाउँ हो। यो कालेश्वर महादेव मन्दिर आइपुग्ने बेलामा भन्ज्याङ नपुग्दै स्कुलको सँगै रहेको छ यो चन्दन ढुङ्गा। यदि तपाईहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ कालेश्वर महादेवको मन्दिर र यो ढुङ्गा एकैसाथ घुम्न सक्नुहुनेछ। कालेश्वर महादेव मन्दिरमा आएर तपाईले दर्शन गरेर आफ्नो मनोकांक्षाहरू पुरा हुनेछ। साथै यस कालेश्वर मन्दिरमा आउँदा र जाँदा तपाईले निकै रमणीय हरियाली पहाडहरू,
दाजु, यो तल देखिएको ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ तल?
रमणीय दृश्यहरू
त्यो घरहरू भएको?
चुरी
अवलोकन गरेर
हजुर, के
खोला भन्छ।
तपाईले मनलाई
चुरी खोला?
अँ
त्यो घरहरू सबै भएकोलाई चुरी खोला भन्छ?
आनन्द, शान्ति अनुभूति
अँ
ए
त्यो बगल त्यो टोल चाहिँ फालखोला भन्छ।
गर्न सक्नुहुनेछ।
फाल खोला। भारदेवहरू चाहिँ उतै हो?
त्यही हो फाट्यो, त्यो हो सबै फाट्यो।
भारदेव नै हो त्यो सबै? त्यो चाहिँ कहाँ हो?
मेरो घर यहाँ हो।
ए फुलचोकी डाँडा चाहिँ कुन हो?
फेरि माथिसम्मै भाट्यो।
ऊ त्यो माथिको, ऊ त माथि ऊ भएको चाहिँ होइन त फुलचोकी, ऊ त्यहाँ माथि टावरहरू छ नि फुलचोकी त्यो चाहिँ।
अँ फुलचोकी हो। यहाँ टाढामा पनि मनाउँछ, बन्नेसम्म मनाउँछ, मनाउँछ।
ए ए
वैशाख पूर्णिमा रमाइलो हुन्छ यहाँ।
यहाँ कहाँनिर?
त्यो गुप्तीमा
माथि गुप्तेश्वर हो?
त्यहाँ के बाटो जाने, उकालोबाट जाने, यो बाटो जान्छ नि माथि।
ए यो अहिले नयाँ खानेको बाटो?
अँ माथि जान्छ।
ए के अरे गुप्तेश्वर महादेव कहिले लाग्छ त्यहाँ चाहिँ मेला?
अँ गुप्तेश्वर माथि वैशाख पूर्णिमा।
ए वैशाख पूर्णिमा।
अँ वैशाख पूर्णिमा सबै मेला हुन्छ।
हस् हस् हजुर।
तपाई यस ठाउँमा आउँदाखेरि सातबाटो, चापागाउँ, लेले, गोटीखेल हुँदै आउन सक्नुहुनेछ। करिब नर्मल 2 देखि 3 घन्टाको बिचमा तपाई सहजै 55 देखि 60 किलोमिटरको यात्रा गरी यस ठाउँमा बिहान आएर आरामले घुमेर बेलुकी फेरि सहर फर्कन सहजै सक्नुहुनेछ।
गोटी खेल।
हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।